Jungle. समाजको आवाज.com।
नमस्कार। नेपालको इतिहास, संस्कार, संस्कृतिको अभिलेखीकरण र प्रचार प्रसारको लागि हामी आज बारा जिल्लाको बारागढीमा आइपुगेका छौँ समाजको आवाज.com टेलिभिजन मार्फत। यो बारा जिल्ला यही बारागढीबाट नामाकरण भएको बुझिन्छ। यो बारा जिल्लामा रहेको ठुलो गढीमाई जुन अहिले यहाँ अब मैले बाटोमा हेर्दाखेरि विश्वको सबैभन्दा बढी बलि दिने गढीमाई, गढीमाता भनेर लेखिएको ब्यानरहरू देखियो। तिनी अहिले तल छिन् र त्योभन्दा पुरानो, मतलब ओरिजिनल पुरानो गढीमाई चाहिँ यो रहेछ र जुन पुरानो पछि यिनको प्रतिमालाई उता लगिएको बुझियो र त्यहाँ पूजा हुनुभन्दा अघिल्लो दिनमा जहिले पनि यहाँ पूजा गरिँदो रहेछ, एक दिन अगाडि यहाँ पूजा गरेर मात्रै त्यहाँ लगिँदो रहेछ। भन्दाखेरि यो गढीमाई जुन बाराको गढीमाई एउटा धार्मिक आस्थाको केन्द्रबिन्दु र यसकै नामबाट जिल्लै बारा रहेको बुझिन्छ। अब यसलाई एउटा हामीले अड्कल गर्न सक्छौँ, जसरी पर्सागढीको नामबाट अब त्यहाँ पनि पर्सा जिल्ला देखियो हो। अब यो ठाउँमा हामी यो नेपाल अङ्ग्रेज युद्धको सिलसिलामा यहाँ आइपुगेका छौँ र यो नेपाल अङ्ग्रेज युद्ध विक्रम सम्वत 1871बाट 73सम्म भएको थियो, 2 वर्ष। इस्वी सम्वत अथवा सन् 1871, करेक्सन 1814-16 भएको थियो। भन्दा यो युद्धको सिलसिलामा पहिलो र दोस्रो फेजको युद्ध भएका छन्। पहिलो फेजमा हामीले टिस्टा नदीदेखि सतलज नदीसम्म नेपाली फौजलाई डिप्लोय गरेका छौँ र हाम्रो लडाइँको तरिका प्रतिरक्षात्मक अथवा डिफेन्सिभ अफेन्सिभ थियो। ब्रिटिसले एङ्ग्लो नेपाल वार डिक्लेयर गरिसकेपछि उनीहरूले वार्तामा कुरा नमिलिसकेपछि हामी नेपालीहरूले उनीहरू अफेन्सिभ हामी डिफेन्सिभको रूपबाट हाम्रो फौजको डिप्लोइमेन्ट भएको थियो र पहिलो लडाइँमा, पहिलो तहको लडाइँ फर्स्ट फेजमा हामीले टिस्टादेखि काङ्गडा, टिस्टादेखि सतलजसम्मको डिप्लोइमेन्टमा हाम्रो महाकालीदेखि टिस्टासम्मको युद्ध हामीले जितेका छौँ। त्योभित्र एक इन्च जमिन पनि इस्ट इन्डिया कम्पनी अर्थात् अङ्ग्रेजले जित्न सकेको छैन। हो, युद्धहरू भए, तर महाकालीदेखि सतलजसम्मको हाम्रो विभिन्न युद्ध फ्रन्टमा हामीले हार्यौँ र 1815 इस्वी सम्वतमा हामी फर्केर हामीले अहिले भनिने महाकाली, पहिलाको काली, खास चाहिँ इन्डियनहरूले काली भन्छ त्यसलाई, पछिका मान्छे काली भन्छ, चिन्छ उनीहरूले भन्दा कालीभन्दा पूर्वको पश्चिमको जमिन हामीले छोडिदिनु पर्यो र यो पहिलो फेज सकियो यो लडाइँ। र अब दोस्रो फेज सुरु हुन्छ यो नेपाल अङ्ग्रेज युद्ध। दोस्रो फेजमा अब ब्रिटिसलाई महाकाली पश्चिमले मात्रै पुग्दैन र उनीहरूले अझै नेपालको पखेटा काट्नु थियो, ढाड भाँच्नु थियो र उनीहरूले यो नाथुला पास चाहिएको थियो पूर्वमा, जुन सिक्किममा पर्दछ। पश्चिमको उनीहरूले कालापानी लिम्पुवाधुराको छेउछेउसम्म उनीहरूले लिइसकेका थिए उता टिबेट जानको लागि। तर कालापानी लिम्पुवाधुरा यी ठाउँहरू पछि एक वर्षपछि यो सुगौली सन्धि हुँदाखेरि यो नेपाललाई हालिदिएको छ, नेपालपट्टि नै परेको छ, यसमा कुनै विवाद छैन। अब आयो 1815 पछि फेरि हाम्रो दोस्रो तहमा ब्रिटिसले के गरेको छ भन्दा यो पहिलो फेजमा जब हार हुन्छ यो टिस्टादेखि महाकालीसम्म भनौँ, हाम्रो खास फ्रन्ट बिचबिचमा मात्रै छ युद्ध भएको स्थलभन्दा, ती सब भागे, सब फ्रन्टको विशेष गरेर बुटोल फ्रन्टमा मेजर जनरल वुड यो जुन फ्रन्ट छ, यो मकवानपुर फ्रन्ट, मकवानपुर हरिहर गढी फ्रन्ट हो। यो फ्रन्टमा मेजर जनरल बेनेट मार्ले यो पनि भाग्यो र पूर्वमा यो विजयपुर टिस्टा इलाकामा रहेको मेजर बिलेटर, उसले पनि प्रगति गर्न सकेन, अगाडि बढ्न सकेन, ऊ पनि, उसलाई पनि भगाइएको छ। यसरी यतातिर भागेका कमान्डरहरू कसैलाई पनि पछि ल्याइएन, उसले ब्रिटिसले ल्याएर आएन। जुन हामीलाई मलाउको युद्धमा जहाँ बडाकाजी अमरसिंह थापाको ट्याक्टिकल हेडक्वार्टर थियो, खास उनी आर्की दरबारमा बस्थे, उनको अरू बेलाको प्रशासनिक हेडक्वार्टर आर्कीभन्दा अगाडि आएर उनी मलाउलाई चाहिँ आफ्नो ट्याक्टिकल हेडक्वार्टर युद्धकालीन मुख्यालय बनाउँछन् र त्यहाँ युद्ध हुन्छ पछि गएर अन्तमा। र त्यसको साथमा देउथल छ, एकदमै नजिक देउथल छ। त्यो देउथलमा जब भक्ति थापाको ले वीरगति पाउँछन्, त्यसपछि त्यो च्याप्टर त्यहाँ क्लोज हुन्छ, पहिलो फेजको त्यो च्याप्टर क्लोज हुन्छ र त्यहाँ मेजर जनरल अक्टरलोनीको विजय हुन्छ। उनी विजित थिए त्यो मेजर जनरल अक्टरलोनी, जुन मेजर जनरल अक्टरलोनी र बडाकाजी अमरसिंह थापाका छोरा छोरा मित लगाइएको थियो र उनीहरू मितबाउ मितबाउ थिए। दुईजनाको सम्बन्ध असाध्यै प्रगाढ देखिन्थ्यो बाहिर, तर ब्रिटिसले यो सम्बन्धभित्र कुटिल तरिकाले एउटा यो स्याल ट्याक्टिक्स भन्छौँ हामी, यो एकदमै भित्रपट्टि एउटा स्यालको जस्तो मन राखेर ब्रिटिसले गरेको थियो। उनीहरूलाई त्योभन्दा अगाडि नेपालको ब्यारेकमा नेपालका सेनाहरूको विषयमा हाम्रो भूमिमा आउन दिएको थिएन। यो अङ्ग्रेजको लागि बडा पीडा भइरहेको थियो हो। त्यसको लागि अङ्ग्रेजको तर्फबाट यो मेजर जनरल अक्टरलोनीको पक्षका मान्छेहरू आएर बडाकाजी अमरसिंहको छोरा रामदास थापासँग अक्टरलोनीको छोरा जुनियर अक्टरलोनीको मित लाउने कुरा फिक्स हुन्छ र मित लगाउँछन्। र त्यो दिनपछि हाम्रा केही भारदारलाई पनि अक्टरलोनीको पन्जौर भन्ने ठाउँमा हो यो मित लगाइएको। अब त्यहाँ जानलाई उनीहरूलाई दिइन्छ र ब्रिटिसहरूलाई नै हाम्रो इलाकामा आउन दिइन्छ, हाम्रो ब्यारेकमा आउँछन् र हाम्रो आन्द्रा भुँडी छिद्र सबै थाहा पाउँछन्। यसपछिको दिनमा हामीलाई अङ्ग्रेजले हेप्छ, विशेष गरेर गढवाल र कुमाउँ इलाकामा। र मैले यो पृष्ठभूमि भने मितहरूको, र अब तिनै मित जसले मिजोला हराए गढवाल इलाकामा र हामी मिजोला हराएर त्यो एग्रिमेन्ट, त्यो सम्झौता हो, त्यो मलाउ किल्लाको सम्झौता, उनीहरूले मलाउन भन्छन्, हामी मलाउँ भन्छौँ भन्दा त्यो सम्झौताले नै हामीलाई महाकाली पूर्व खेद्छ हो। ती मित अब अमरसिंह थापा नेपाल फर्कन्छन् र नेपाल फर्किसकी अन्तमा उनी सिन्धुली गढीमा हुन्छन्, अहिलेको ठुलो गढीमा अमरसिंह थापा। र उनका छोराहरू जो मित थिए, रामदसहरू अरू अरू यिनीहरू चाहिँ पन्जाबको राजाकामा गइसकेका हुन्छन् यिनीहरू जागिर खानलाई पहिला नै। भूपाल थापा, रामदास थापाहरू उतैबाट मलाउबाटै उनीहरू उतै जान्छ, नेपाल आउँदैनन्। अनि नेपाल फर्केका उनका अर्का छोरा काजी रणोजी थापा जो नाहानमा चाहिँ को माथि जेथकमा उनी कमान्डर थिए, जुन मेजर जनरल मार्टिन डेलको फौजलाई उनले हान्दा हान्दा अगाडि बढ्नै दिएको थिएन, सबै ब्रिटिस मारिरहेको थियो ब्रिटिस फौज। र उनी त्यो बाउ बाउ मितबाउ दुईटाका चाहिँ बाउ र मितबाउको बिचमा भएका सन्धि के अरे सम्झौतापछि उनी पनि नहारिकन पनि उनीले चाहिँ त्यो पोजिसन छोडेर उनी महाकाली आउनै पर्छ। र तिनै काजी रणजोत सिंह थापा दोस्रो फेजको लागि हरिहरपुर गढीमा कमान्डर बनाइन्छ। म रिपिट गर्छु, दोस्रो फेजमा सिन्धुली गढी माथि जुन ठुलो त्यसमा बडाकाजी अमरसिंह थापा र तल हरिहरपुर गढीमा काजी रणजोत सिंह थापा उनका छोरा। भनेपछि अब फेरि मैले भन्नुपर्दा पहिलो फेजमा यो मकवानपुर गढीतर्फ कमान्डर भीमसेन थापाका भाइ कर्नल पछि जर्नल रणवीर सिंह थापा हुन्छन् र उतातिर मेजर जनरल बेनेट मार्ले हुन्छन् भन्दा यो पृष्ठभूमि रह्यो। यो मैले पहिलो फेज र दोस्रो फेज। दोस्रो फेज मैले के भने भन्दा पहिलो फेजमा ब्रिटिसहरू हारिसकेपछि दोस्रो फेजका विजेता अक्टरलोनीलाई यो इलाकामा फेरि ल्याइन्छ र हमला सुरु हुन्छ। यसरी पहिलो र दोस्रो फेजमा हामीले बुझ्नुपर्छ। दोस्रो फेजमा हाम्रो नेपाल अङ्ग्रेज युद्धमा यो मकवानपुर र हरिहरपुर गढी मात्रै युद्ध भएको थियो, अन्त भएको थिएन। र यही हरिहरपुर गढी र मकवानपुरको दुईटै युद्धले हामीलाई सुगौली सन्धि गर्न बाध्य बनाउँछ। यो पृष्ठभूमि रह्यो। अब म जान्छु पहिलो युद्ध, पहिलो तहको युद्ध। यो पहिलो तहको युद्धमा यो ब्रिटिसहरूले टिस्टादेखि सतलजसम्म करिब 6वटा फ्रन्ट मोहडामा हमला गर्छन्। विजयपुर मोहडा, मकवानपुर मोहडा, बुटौल मोहला, कुमाउँ मोहडा, देहरादुन नालापानी मोहडा, जेथक नाहान मोहडा र फाइनल्ली गएर गढवाल मलाउ मोहडा। यसरी यिनीहरूले यति लामो भूगोलमा यिनीहरूले हमला गर्न ठाउँ ठाउँबाट यिनीहरूले सुरु गर्छन्। यो चाहिँ हाम्रो नेपालको लागि यस्तो फौज छरेर त्यहाँ चाहिँ लजिस्टिक सपोर्ट दिलाउनलाई, फौजहरूलाई फेरि सपोर्ट गराउनलाई असाध्यै गाह्रो थियो। र त्यो पनि दसैँको बेलामा, दसैँ आउन 5-7 दिन बाँकी बस्दा, 8 दिन बाँकी बस्दा उनीहरूले लडाइँ घोषणा गरिदिन्छ। यस्तो स्थितिमा हामीले एउटा भनौँ न अनफेभरेबल सिचुएसनमा हामी लडाइँ लड्न बाध्य हुन्छौँ र हरेक मोहडामा कमान्डरहरू तोकिन्छन् नेपालको तर्फबाट। र अब यो मोहडामा ब्रिटिसको तर्फबाट, अङ्ग्रेजको तर्फबाट मेजर जनरल बेनेट मार्ले अगाडि बढ्छन् र उनले यो हरिहरपुर मकवानपुरबाट बढेर फाइनल्ली काठमाडौँलाई कब्जा गर्नलाई यिनलाई टास्क दिन्छ। र अब यो भइसकेपछि फेरि मैले दोहोऱ्याउनु पर्दाखेरि नेपालको तर्फबाट पहिलो फेजमा कर्नल रणवीर सिंह थापा उनलाई जिम्मा दिइन्छ र उनको अन्तर्गत थुप्रै यहाँ चाहिँ डिफेन्स पोजिसनहरू तयारी हुन्छन्। यो चितवनदेखि लिएर यो सिन्धुली इलाकासम्म कान्द्राङगढी, उपारदाङगढी, सुमेश्वरगढी चितवन, उपारदाङगढी चितवन, कान्द्राङगढी, त्यसपछि गएर प्याउलीगढी, सिन्च्याङगढी, यो सबै तनहुँमा छ। यी सबै ठाउँमा हाम्रो सेनाहरू परिचालन छन्। यो चाहिँ रणवीरकै अन्तर्गतमा हो यो। र यता मैले भने यो हरिहरपुर गढी, सिन्धुली गढीसम्म पनि हुन्छ सेना परिचालन। र मेन उनको हेडक्वार्टर मुख्यालय चाहिँ मकवानपुरमा थियो, कर्नल रणवीर सिंह थापा हो। ती मध्येमा यो सम्म भूभागमा यो पर्सा, यो बारागढी, पर्सागढी, बारागढी, त्यसपछि समनपुर इलाकामा मेन मेन यिनीहरूको पोजिसन थियो नेपालीको। यो पोजिसनहरूलाई अब ब्रिटिसले यसलाई हमला गरेर अघि बढ्नुपर्ने थियो। र अब हाम्रो लडाइँ सुरु भइसकेपछि अब जब घम्साघम्सी सुरु हुन्छ र अलिकति सुरुमा ब्रिटिसहरूले हामीलाई अलिकति पछाडि धकेल्छ, त्यो हाम्रो ट्याक्टिक्स थियो। र एउटा मेन पोजिसन यो मेजर जनरल मार्लेको फौजहरूको उसले बाँडफाँड गरेको छ, करिब 3-4वटा सानो ग्रुपमा उसले अगाडि बढाएको छ। हामीले पर्सागढीबाट यहाँ आइपुग्दाखेरि मलाई लाग्छ यो डिस्टान्स करिब 50 किलोमिटर छ, मिनिमम 50देखि 60 किलोमिटरको फ्रन्ट छ। अब पर्सागढी त्यति टाढा छ, यो बाह्रगढी भयो, अब समनपुर मलाई लाग्छ योभन्दा धेरै छ। यत्रो वाइडर फ्रन्टमा उसले मकवानपुर टु हरिहरपुरलाई चाहिँ कभर गरेर ऊ चाहिँ अगाडि बढाएको छ भन्दा उसले यो मेन उसको टार्गेट मकवानपुर सुरुमा दरबार भए तापनि उसले मेजर जनरल ब्राडसाको कमान्डमा सरान साइडबाट, मेजर जनरल रफबेजको कमान्डमा तिरहुत साइडबाट, यो झन्डै झन्डै जनकपुरको साइड हो, यो चाहिँ महोत्तरी हो तिरहुत अहिले, र क्याप्टेन हेनरीको कमान्डमा यो क्याप्टन हेनरी सिब्लीको कमान्डमा यो समनपुर इलाकामा, योभन्दा अझै धेरै पूर्व छ समनपुर, र यो क्याप्टन हे हुनुहुन्छ जो यो बारागढीलाई हमला गर्नको लागि उसले रेजिमेन्ट प्लस लिएर आएको हुन्छ। त्यसै गरेर लेफ्टिनेन्ट स्मिथले पर्सागढीमा हमला गर्न यसरी छरिएर फौजहरू करिब करिब 50-50 60-60 70 किलोमिटरको ग्यापमा हाम्रो डिफेन्स रहेको थियो। हाम्रो डिफेन्समाथि उनीहरू हमला गर्नलाई अगाडि बढ्छन्। र अब यो मैले समष्टिगत रूपमा भन्नुपर्दाखेरि मेजर जनरल बेनेट मार्लेलाई उसको के काम दिएको थियो भन्दा उसलाई यो मकवानपुर टु यो हरिहरपुर दुईटा कब्जा गरेर काठमाडौँ उत्रने र त्यसपछि गएर उसलाई यो पनि भनेको थियो मेजर जनरल मार्लेलाई, तैँले नेपाल कब्जा गरिस् भने हाम्रो एसिया कब्जा हुनेछ, नेपाल कब्जा भयो भने एसिया कब्जा गर्न सक्नेछौँ, यो हाम्रो एउटा सपना हो। लर्ड मोइराले इस्ट इन्डिया कम्पनीबाट यसरी उसलाई लेखेर दिएको थियो। नेपाल कति महत्त्वपूर्ण थियो र ती लगायत उसले उसको एउटा प्याटर्न्स अफ अपरेसन, उसको एउटा हेटौँडा मकवानपुरमा फौज जम्मा गर्ने, कन्सन्ट्रेट गर्ने पहिलो काम थियो। जब त्यहाँबाट खुट्टा टेकेर फेरि पहिला मकवानपुर हान्ने, हरिहरपुर हान्ने, कब्जा गरिसकेपछि मकवानपुरमा एकदम पैताला गोडा गाड्ने, त्यहाँबाट फेरि काठमाडौँ हान्ने उसको एउटा यो थियो एउटा तरिका। अर्को फ्ल्याङ्क प्रोटेक्सन भन्छौँ हामी, यो बुटौल तर्फको मेजर जनरल वुडको फौजलाई यो किनारापट्टिबाट सुरक्षा पनि प्रदान गर्नु थियो। र यो नेपाली फौज जुन विजयपुरबाट मकवानपुर आउन नदिने र बुटोलबाट मकवानपुर आउन नदिने गरेर त्यो फौजलाई हामी कट अफ भन्छौँ, रोक्नु छेक्नु थियो। र अर्को उसलाई उसको उद्देश्य चाहिँ काठमाडौँलाई नाकाबन्दी लगाएर पृथ्वीनारायण शाहले जसरी मल्ल राज्यलाई फलेन डाउन गराए त्यसै गरेर काठमाडौँलाई नाकाबन्दी लगाएर यो ब्रिटिसको सन्धिमा बाध्य गराएर सही गराउनु अर्को उसको चाहिँ यो उद्देश्य थियो। यसरी उनीहरूको यो यसरी यो उद्देश्य लिएर यो मेजर मार्ले अगाडि बढेको थियो। अब नेपालको तर्फबाट कमान्डर कर्नल रणवीर सिंह थापा, उनीको मातहतमा मैले भने थुप्रै ठाउँमा यहाँ फौजहरू डिप्लोइड थियो, अघि मैले बताइसकेँ। र उनको उद्देश्य, उनको डिजाइन अफ ब्याटल भन्छौँ हामी, यो डिजाइन अफ ब्याटलमा चाहिँ म्याक्सिमम् दुश्मनहरूलाई मार्ने एउटा गुरिल्ला ट्याक्टिक्सबाट र जाई कटक नगर्ने, झिकी कटक गर्ने, जुन चाहिँ हाम्रो डिफेन्सिभ अफेन्सिभ ब्याटलबाट युद्ध लड्ने र यो बुटौलतर्फको र विजयपुरतर्फको फौजको एउटा फ्ल्याङ्क प्रोटेक्सन गराउने र परेमा डिलेइङ एक्सन ब्याटल जो चाहिँ लड्दै पछि हट्दै र यो ब्रिटिस फौजलाई लोभ्याएर लगेर पहाडमा लगेर मार्ने, यो किसिमको उनीहरूको डिजाइन अफ ब्याटल थियो यो हाम्रो रणवीर सिंह थापाको। र अब यसरी तयारी भएर बस्दाखेरि हाम्रो लडाइँ हुन्छ। कहिले हुन्छ भन्दा हो हाम्रो फाटफुट फाटफुट यो बाराको धेरै परदेखि नै हाम्रो सानो माइनर कन्ट्याक्टहरू हुँदै हुन्छ, हामी पछि हट्दै आउँछौँ र यहाँ आइसकेपछि यिनीहरूलाई यो पनि छोडिएको हुन्छ यहाँ बाह्रगढीमा। र यो ठाउँमा ब्रिटिसको क्याप्टेन हे एक रेजिमेन्ट लिएर यहाँ बसेर हामीलाई हमला गर्न अगाडि बढ्दै रहन्छन्। उनले एउटा खुट्टा जमाएका हुन्छन् यो ठाउँमा र यसलाई क्याप्चर गरिसकेपछि अब उनीहरू ढुक्क बसेका हुन्छन्। हामीले मिलाएर अङ्ग्रेजहरूको नयाँ वर्ष 1815को डिसेम्बरको last day, new year eve भन्छौँ हामी, न्यु इयर इभिनिङमा यो 1 बजे 1:30 बजेको टाइममा यो बाह्रगढीमा यो नेपालीले अन्धाधुन्दा हमला गर्छ यहाँ। यसमा क्याप्टेन वीरकेशर पाण्डे, लेफ्टिनेन्ट पृथ्वी हमाल, लगायतका कमान्डरहरू, श्रीनाथ, देवीदत्त, वीरभद्र रेजिमेन्ट यो कम्पनीहरू लगायतहरू यसमा हुन्छन्। र यो युद्ध एउटा अप्रत्याशित रूपबाट यिनीहरूको भागाभाग हुन्छ, होस हवास गुम्छ र करिब 19-20 जना चाहिँ अङ्ग्रेज फौज मर्छन् र थुप्रै हतियार लुट्छौँ हामीहरूले। र यसरी यो मेजर जनरल बेनेट मार्लेको ठुलो यो एरिया अफ अपरेसनभित्र रहेको एउटा पोर्सन थियो यो, उसले हमला गर्ने एउटा टार्गेट थियो यो एउटा एक्सिस थियो यो एडभान्स हुनको लागि। मेन उहाँ काठमाडौँ गएर यिनीहरू फाइनल यहाँबाट लड्दै लड्दै हाम्रो माइनर अपोजिसन हामी नेपालीहरूलाई क्लियर गर्दै यिनीहरूले हरिहरपुर गढी र मकवानपुर गढी कब्जा गरेर दुईटै ठाउँमा खुट्टा जमाएर फर्म बेस बनाएपछि यिनीहरू काठमाडौँ हान्न जाँदै थियो। हो, यहाँहरूलाई म अनुरोध गर्दछु, एउटा डिभिजनको लडाइँ गर्ने मोहडामा एउटा ब्याटल फ्रन्ट, अब एउटा युद्धभित्र वारभित्र, वार भनेको एकदम ठुलो यो दुई देशबिचको वार भनिन्छ युद्ध। अब त्योभित्र सानो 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 लडाइँहरू हुन्छन्, सो it's calls battle हो। त्यो भएको हुनाले हाम्रो तर्फबाट we had several battles, we fought several battles as well as ब्रिटिसले several battle उसले चाहिँ अफेन्सिभ ब्याटल गर्छ भन्दा त्यो ब्याटल मध्येको एउटा यो बारागढीको ब्याटल असाध्यै महत्त्वपूर्ण। हामीले ढाड भाँच्यौँ, धेरै मान्छे मार्यौँ, फाइनल्ली यहाँबाट पनि फौज मरेर ब्रिटिस भाग्नु परिसकेपछि यसको कारणले, समनपुरको कारणले र पर्सागढीको सबै फौजले हारेपछि Major General Bennett Marley division commander लडाइँ छोडेर भाग्छ। यो संसारको पहिलो इतिहास हो यो। नेपालीहरूले ब्रिटिसको जनरललाई युद्धभूमिबाट खेदेर अरू तल्तिरको मान्छे भाग्लान् भनेको मेन कमान्डरले भागेको सुई कुच्चा ठोकेर उसलाई कोर्ट मार्सल भएको छ भन्दा यो बारागढी अब कहिलेदेखि स्थापना भयो? यो गढीमाई जहिले पनि हाम्रो कुनै पनि गढीमा एउटा देवीको स्थापना गरिन्छ, हाम्रो गढीमाई त प्राण प्रतिस्थापना गरिन्छ, अनि मात्रै गढीमा हामीले काम गर्न सुरु गर्छौँ। जसरी हामीले घर सर्दा घर पूजा गर्छौँ, हामी घर पैँचो भन्छौँ, त्यो प्राण प्रतिष्ठा जस्तै यो गढीमा पनि हामीले माई स्थापना गर्छौँ। अब यो गढी कहिलेदेखि थियो? यो के त यो सेन राजाको पालाको थियो अथवा शाह राजाको पालाको थियो? अब यिनी योलाई अब उत्खनन गर्नुपर्छ चिजहरू। तर जुन अहिले यो गढीमाईको पूजाहरू, जुन गढीमाईको मन्दिरमा जुन पूजाआजा भएको छ, यिनी मुख्य ओरिजिनल पुरानो गढीमाई जुन युद्धसँग सम्बन्धित, हामी नेपालीलाई पनि पहिलो फेजमा युद्ध जिताएकी गढीमाई माता रहेछन् यिनी भन्दा यो बारागढी र गढीमाई सिधै नेपालको सेनासँग, नेपालको इतिहाससँग, नेपालको मिलिट्री हिस्ट्रीसँग यो सम्बन्ध रहेछन्। यी गढीमाईको जय होस्, जसले हामीलाई आशीर्वाद दिन्। र अब यो गढीमाईको र यो गढीको विषयमा केही कुरा बताइदिन मैले स्थानीय पुजारीलाई अनुरोध गरेको छु। म यहाँको एकजना गाउँले भला आदमी जो थारू परिवारको हुनुहुन्छ, परपूर्वकालदेखि उहाँहरूले नै यो मन्दिरको पूजा गर्दै आउनुभएको छ अनि थाहा छ। र यो मन्दिरको पूजा कहिले हुन्छ, कसरी हुन्छ?
ये अगहन के विवाह पंचमी।
विवाह पञ्चमी।
ए अगहन मङ्सिरको पञ्चमीमा सर।
मङ्सिरको पञ्चमीमा हुन्छ। मैले सुनेको यो चाहिँ पुरानो गढीमाई हुनुहुन्छ, अहिले भइरहेको त्यसपछिको हो।
होइन सर, यहाँ चाहिँ असोज 14 र 15 को यहाँ पहिला चढाउनुहुन्छ सर, अनि 16 र 17 मङ्सिरको उता महागढीमा हुन्छ। पहिलाको पुर्खा पुरानिया मन्दिर यहीँ हो सर।
हाँ, ये तो पूर्वज लोग कहले जे ओकरा से पहले के ई बा पुराना मंदिर बा ई यहाँ।
उहाँले भन्नुहुन्छ यो गढीमाई अहिले जुन ठुलो अहिले मेला हुन्छ, यिनी पछि उता लगेको हो र पुरानो गढीमाईको मन्दिर हो, त्योभन्दा अगाडि यहाँ पूजा हुन्छ।
पहिला पुर्खा पुरानियादेखि सर हाम्रो यो बारागढीको सबैभन्दा दिदी बहिनी चाहिँ सबै ठुलो दिदी भनेको यो गढीमाई हो सर। हाम्रो पुर्खा पुरानो पहिला अङ्ग्रेजसँग र राणा शासनसँग लडाइँ भयो। त्यतिखेर चाहिँ राणा शासन यो गाउँ छोडेर भागो अनि पछि त्यहाँ महागढी माईले उजाला गरेर मेला 5 वर्षमा एकचोटि आउँछ सर।
मैले भर्खरै स्थानीय व्यक्तिबाट सुने, यो अङ्ग्रेजसँग युद्ध हुँदाखेरि पनि यो गढीमाईले, बारा गढीमाईले हामीलाई आशीर्वाद दिएर हामीले जितेका थियौँ। र पछि राणा शासनमा जुन काङ्ग्रेसहरूले राणा शासनको विरुद्ध लड्दाखेरि पनि यहाँबाट उनीहरूले जितेका रहेछन्, राणा शासनलाई यहाँबाट भगाएका रहेछन् यो ठाउँबाट, मैले कुरा बुझेँ। अनि यहाँको पूजा कसरी चल्छ, कि गुठी छ कि के छ यो?
ना, गांव के आदमी, गांव के सब जन मिल के।
यहाँको सर पूजा गाउँ समिति पैसा मिलाएर अनि प्रत्येक साल गर्छ सर।
हाँ हाँ हाँ, गांव के आदमी सब पैसा मिला के पूजा करल।
त्यही हो।
यसमा गुठीहरू केही पनि रहेनछ र गाउँको चाहिँ एउटा समिति बनाएर व्यक्ति व्यक्तिले पैसा उठाएर यो मन्दिर बनाउने, यसको चाहिँ पूजाआजा चलाउने काम हुँदो रहेछ।
पहिला सर यहीँ चौकी छ सर, बारागढीको एउटा सानो चौकी छ, यहाँको हल साहब हुनुहुन्छ। अनि पहिला यो मन्दिर निर्माण गर्नुभएछ आफ्नै पैसा लगाएर। अनि पछिको चाहिँ एउटा सही साहब हुनुहुन्थ्यो सर यहाँको पोस्ट कमान्डर, उहाँ चाहिँ यो वाल लगाउनु भएछ, यो सानो मन्दिर बनाउनु भएछ। अनि यो जित्नु भएछ यहाँको गाउँपालिका मेयर साहब, उहाँ चाहिँ यो सानो एउटा 8 लाखको चाहिँ धर्मशाला निर्माण गर्नुभएछ सर।
कति राम्रो कुरा सुने, नेपाल प्रहरीको एकजना हवलदार साहबले, एउटा चौकी कमान्डरले पैसा उठाइदिएर यो मन्दिर निर्माण गरिदिनु भएछ। उहाँको नाम मलाई थाहा भएन। त्यसै गरेर त्यसपछि अर्को कमान्डर आउनुभएछ, प्रहरी सब इन्सपेक्टर, उहाँले पैसा उठाइदिएर यसको चाहिँ यो पर्खाल लगाइदिनु भएछ। र अब अहिलेको मेयरले करिब 8 लाख रुपियाँको उसले अर्को एउटा यहाँ पार्टी के बनाउँदै हुनुहुन्छ अरे। यसरी नेपाल प्रहरीका राष्ट्रसेवकहरूले पनि राम्रो काम गरेको मैले सुन्न पाएँ, मलाई गर्व लागेको छ। आफ्टर अल हामी सबै राष्ट्रसेवक हौँ र यहाँहरू सबैलाई धन्यवाद। यो इलाका जुन अहिले एउटा मन्दिर मात्रै रहेको छ, नेपाली सेना, स्थानीय सरकार र केन्द्रीय सरकारलाई यसमा अहिले पनि हामी एउटा गढीको स्वरूप बनाएर हामीले सिमेन्टलाई भित्र लगाएर बाहिर सिमेन्ट नदेखाएर भित्र गढीमाई छँदैछिन्। अब निशान भगवती बस्ने ठाउँ, एउटा इनार पानी जमाउने ठाउँ र फायरिङ गर्ने दुलाहरू राखेर हामीले अहिले पनि किल्ला बनाउन सक्छौँ र एउटा वीरताको प्रतीक, एउटा बाराको जनताको एउटा स्वाभिमान र वीरताको प्रतीक र नेपालको प्रतीक हुनेछ भन्दै म यहाँका चाहिँ जनताहरूलाई, यहाँको सरकारलाई म यही कुरा अनुरोध गर्दछु। धन्यवाद।
समाजको आवाज।